जिल्ला ट्राफिक प्रहरी कार्यालय र त्रिशुली अस्पतालको समन्वयमा हामीले यहाँ ढिकुरे यो जुन प्रहरी कार्यालयमा, प्रहरी जुन कार्यालयमा सवारी चालकहरूको, विशेष गरी सवारी चालकहरूको स्वास्थ्य चेक जाँच तथा परामर्श र लापसेको चाहिँ जाँच कार्यक्रम चाहिँ हामीले सम्पन्न गरेका छौँ र जसमा 27 जना चालकहरूको चाहिँ जाँच गरिसकेका छौँ र जसमा चाहिँ हामीले 4 जनाको चाहिँ ब्लड प्रेसर, उच्च रक्तचाप समस्या भेटियो र सुगरको समस्या चाहिँ सबैजनाको नर्मलै थियो र सँगसँगै उहाँहरूको खानपान, उहाँहरूको चाहिँ स्वास्थ्य स्थितिबारे, उहाँहरूको आनीबानीबारे, उहाँहरूको स्वास्थ्य सम्बन्धी जानकारी दिनुपर्ने या सँगसँगै ड्राइभिङमा चाहिँ अपनाउनु पर्ने उहाँहरूको पेसासँग सम्बन्धित कुराहरू हाम्रो इन्सपेक्टर साहबले पनि र प्रहरी साथीहरूले पनि सबैले चाहिँ उहाँहरूले परामर्श दिनुभयो। स्वास्थ्य सम्बन्धी हाम्रो स्वास्थ्यको टिम सबैजनाले चाहिँ परामर्श दिएका छौँ र सँगसँगै लापसे पनि चेक गरेका थियौँ सबैजनाको। लापसे चेक गर्दाखेरि यो चाहिँ खुसीको कुरा भन्छौँ हामी। पहिला विगतमा चाहिँ केही साथीहरूको लापसे पोजिटिभ देखिएको थियो र अहिलेको जुन यो सेसनमा चाहिँ चेक गर्दाखेरि 27 जनाकै चाहिँ लापसे चाहिँ नेगेटिभ देखिएको छ। त्यसको लागि चाहिँ एकदमै हामी खुसी हुनुपर्छ होइन इन्सपेक्टर साहब। जिल्ला ट्राफिक प्रहरी कार्यालय होइन, स्वास्थ्य सम्बन्धी हामी चाहिँ टिम सबैले चाहिँ एउटा अवेरनेस प्रोग्राम यस्तै खालको कार्यक्रमहरू निरन्तर गर्दै गर्दै गरिरहेको त्यसको रिजल्ट नै हो जस्तो लाग्छ। आउने दिनहरू पनि यसरी प्रोग्राम चाहिँ हामी गरिराख्नेछौँ। हाम्रो इन्सपेक्टर साहब एकदमै दिनादिन निरन्तर लागिरहेको छ। हाम्रो टिम एकदमै एक्टिभ छ र जसले गर्दाखेरि हाम्रो यो चाहिँ समाजमा हाम्रो जुन यो रोडमा ट्राफिकको जुन जति पनि यो समस्याहरू छन्, ट्राफिकिङको समस्या जसमा चाहिँ चालकहरूको कारणले गर्दाखेरि, लापरवाहीको कारणले गर्दा जति पनि एक्सिडेन्टहरू हुनुहुन्छ त्योहरू चाहिँ न्यूनीकरण हुनको लागि चाहिँ धेरै चाहिँ ठुलो रोल, इम्पोर्टेन्ट रोल, महत्त्वपूर्ण रोल खेल्छ मलाई जस्तो लाग्छ। त्यही भएर नै इन्सपेक्टर साहब हामी चाहिँ सधैँ नै यस कार्यक्रमलाई चाहिँ अगाडि बढाउन चाहिँ एकदम तत्पर प्रतिबद्धता होइन सर छौँ हामी भन्न चाहन्छु र यस्तै आउने दिन पक्कै पनि हुने नै छ। आजको कार्यक्रम पनि सम्पन्न भएको मलाई लाग्छ, एकदम सक्सेसफुल भएको जस्तो लाग्छ। केही साथीहरू पोजिटिभ देखिन्छ कि भन्ने आशंका थियो, तर विगतमा हामीले विभिन्न कार्यक्रमहरू यस्तै कार्यक्रमहरू गरेको कारणले नै होला एउटा अवेरनेस उनीहरूप्रति चाहिँ जनचेतना र राम्रो चाहिँ उनीहरूप्रति चाहिँ शिक्षा होइन भएको कारणले यो चाहिँ नेगेटिभ आएको जस्तो लाग्छ। आउने दिनहरू पनि अझै राम्रो हुन्छ भन्ने लाग्छ।
काठमाडौँदेखि नुवाकोट र रसुवासम्म टिमुरे यातायात।